भागेको राष्ट्रपति चाहिएन। जेनजी आन्दोलनमा यही जनताले लहटेको राष्ट्रपति, यो शीतल निवास आगो लगाएर, यो सिंहदरबार आगो लगाएर तिमीहरू चाहिँदैन लहटे होइन त। यो जेनजी आन्दोलनमा जसरी जेनजी आन्दोलन भयो, जुन नहुन पर्ने घटनाहरू भए, त्यो घटनामा त यो काङ्ग्रेस पनि भाग्यो, एमाले पनि भाग्यो, माओवादी पनि भाग्यो, राष्ट्रपति पनि भाग्यो, प्रधानमन्त्री पनि भाग्यो, भागे होइन त यिनीहरू। जनताले बहिष्कार गरे चिजलाई अब हामी जोड्न चाहँदैनौँ। जेनजी आन्दोलनमा बाँचेको भनेको श्री 5 ज्ञानेन्द्र सरकारको निवास, निर्मल निवास, निर्मल निवासमा एउटा ढुङ्गा पनि कुनै जनताले हानेन भनेपछि राजाप्रति सम्मान र माया जनताको कति रहेछ त? त्यसकारणले यो देशले राजा खोजेको छ, जनताले राजा खोजेको छ। राजा पुनर्स्थापना गर्नको लागि अब हामी जुन जागरण ल्याउँदैछौँ, अहिले हामीले यो हस्ताक्षर गरिरहँदाखेरि हामीले उमेर समूह पनि हामीले चेक गरिरहेछौँ। जस्तै कति उमेर समूहको मान्छेले राजा चाहन्छ त, त्यो हेर्दाखेरि तपाईँको चाहिँ 25देखि 40 वर्ष उमेर समूहको मान्छे यो 90% मान्छेले चाहिँ राजाको पक्षमा हस्ताक्षर गरेको पाइयो। अहिले हामीले फिल्डमा गर्दाखेरि पनि मुगु, उहाँ मुगुदेखि यता तराई पहाड हिमाल तिनै क्षेत्रमा हस्ताक्षर भइरहेछ। मान्छेहरूले ल हामी हस्ताक्षर गर्छौँ भनेर किताब मागेर यो बुक मागेर गरिरहेछन्। यो हस्ताक्षर कार्यक्रमले जनतामा चाहिँ चोक चोकमा ज्ञानेन्द्र सरकारको फोटो राखेर अब हामीलाई राजा चाहियो भन्ने जुन खाले चाहिँ एउटा माहौल निर्माण गरेको छ, यो जनताको चाहनाले भएको छ। यो आजको यो कार्यक्रम पनि जनताको चाहनाले भयो, तिमीहरूको चाहनाले भयो, हाम्रो चाहनाले भएको होइन। त्यस कारणले यो भक्तपुरको नगरदेश, यो क्षेत्र भनेको ऐतिहासिक पुरानो सहर हो र यहाँबाट आजको जुन यो कार्यक्रम भएको छ, यो कार्यक्रमले भक्तपुरको टोल टोल कुना कुनाको मान्छेलाई राजाको पक्षमा जगाउन मद्दत गर्छ र सहयोग पनि गर्छ। त्यस कारणले यो अब धेरै लामो भाषण भन्दा नि यो हस्ताक्षर चाहिँ यो एउटा बुकमा हामीले 2200देखि 2300सम्म हस्ताक्षर हुन्छ। यो बुकमा जनताको मत, जनताले चाहिँ चाहेको कुरा हामी सुरक्षित गरेर यो हस्ताक्षर चाहिँ भोलि यही सरकारलाई हामी बुझाउँछौँ। यो सरकारले यो हस्ताक्षरको चाहिँ अपहेलना गर्यो भने, यसलाई चाहिँ स्वीकार गरेन भने, यसको मान्यता राखेन भने चाहिँ यो हस्ताक्षर गर्ने जनता सबै सडकमा आउनेछन्। त्यो तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। होइन, अब यो यस्तो हुन्छ, कुनै पनि चाहिँ अब यो चाहिँ मैले भने नि 100% जनता त चाहिँ राजाको पक्षमा छैन नि त। त्यस कारणले चाहिँ अब कुनै भिजिलान्तीहरूले त्यस्ता कुराहरू गर्न सक्छन्, तर अब हामी चाहिँ जनताले विश्वास गरेपछि सबभन्दा ठुलो शक्ति, अन्तिम शक्ति नै जनता हो। आज यो नगरदेशको यो कुनामा यत्रो जनताले चाहिँ राज संस्थाको पक्षमा हामी हस्ताक्षर गर्छु भनेर जुन तयार भइसकेपछि त यो त देशैभरि भएको छ नि त। त्यस कारणले हामी त्यो अरू त्यो व्यक्तिगत कुराहरूमा जान चाहँदैनौँ। हामीलाई राष्ट्रको स्वार्थ चाहिएको छ। राष्ट्रको स्वार्थ भनेको राजा हो, सनातन हिन्दू राष्ट्र नेपाल, त्यो चाहिएको छ र चाहिँ यो सङ्घीयता खारेज गर्नु परेको छ र भ्रष्टाचारीहरूलाई जेल हाल्नु परेको छ, यो देश बनाउनु परेको छ। हस्ताक्षर अभियानमा चाहिँ जुन यो चाहिँ जुन सुरुवात साई युवा शक्ति नेपालले गर्यो, यो सबै जनताको हस्ताक्षर कार्यक्रम सुरुवात चाहिँ आयोजकको रूपमा साई युवा शक्ति नेपाल छ, तर यो चाहिँ यसको चाहिँ जिम्मेवार भनेको एक एक जनता हो। र हामीले चाहिँ जनतामा जाँदाखेरि यो अहिलेसम्मको चाहिँ सबै कुरा हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिलेसम्म चाहिँ तपाईँको चाहिँ 20 लाखको हाराहारीमा हस्ताक्षर भएको छ। अब हाम्रो अनलाइन हस्ताक्षर पनि छ, फेरि अनलाइनबाट चाहिँ त्यहाँ लाख कट्न लागिसकेको छ, लगभग चाहिँ 80,000भन्दा माथि पुगिसकेको छ। अनि अनलाइन र यो फिजिकल्ली चाहिँ हस्ताक्षर हेर्दाखेरि चाहिँ अहिलेसम्म भएको थियो। अब 1 करोड 12 लाख कट्न त चाहिँ समय लाग्छ नि त, हामी त्यो जनताको घर घरमा पुग्नु परेन। विश्वास साई युवा शक्तिले आधिकारिक रूपमा हस्ताक्षर अभियान सञ्चालन गरेको छ, त्यो विश्वास गर्ने। र अब कुरा त चाहिँ अब यहाँ चाहिँ असफल बनाउन धेरै कुराहरू आउँछ, यसलाई सफल बनाउनुतिर लागौँ र जनताको जेन्युन कुराहरूतिर लागौँ हामी, होइन। र जनताले चाहेको हस्ताक्षर, चाहेको कुरा, चाहेको राज संस्था चाहिँ अब अहिलेसम्म चाहिँ तपाईँको चाहिँ लाखौँको सङ्ख्यामा छौँ हामी, करोडौँमा पुग्छौँ। र हाम्रो उद्देश्य भनेको 80% भन्दा बढी जनताको हस्ताक्षर सङ्कलन गर्ने। श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गराउनको लागि हामीले चाहिँ सडक आन्दोलनलाई साथमा लिएर यो हस्ताक्षर अभियानलाई पनि अगाडि बढाएका छौँ। किनकि अब फेसबुक हेर्ने हो भने राजाको फोटो हालेर अहिले राजा चाहियो, भोलि राजा चाहियो भन्ने जनताहरू यहाँ करोडौँ छन्, लाखौँ छन्। त्यो जनताहरू चाहिँ हामीले सडकमा कार्यक्रम गर्दाखेरि चाहिँ त्यति नआएको पनि हामीले पायौँ, तर उहाँहरूलाई जगाउने क्रम हाम्रो जारी छ। तर अहिले हस्ताक्षरमा चाहिँ हामीले हस्ताक्षर सुरुवात गरेको असार 23 गते श्री 5 महाधिराज ज्ञानेन्द्र सरकारको जन्मोत्सवको दिनबाट सुरुवात गरेको 1 गतेबाट हामीले यसलाई निरन्तरता दियौँ। अहिले एक महिनाको अवधिमा हामीसँग लगभग चाहिँ 20 लाखको हाराहारीमा चाहिँ जनताले हस्ताक्षर गरिसकेका छन् देशव्यास सम्पूर्ण देशबाट। त्यसको लागि म जनताहरूको चाहना के रहेछ भन्ने कुरा प्रश्न देखिएको छ नि त। अहिले यो हस्ताक्षर अभियानले जुन एउटा जनतामा जागरण लिएर आएको छ, अब हुन त चाहिँ हिजो गणतन्त्र ल्याउने एमाले कङ्ग्रेस माओवादीलाई पन्छ्याएर चाहिँ नवगणतन्त्रवादी पार्टी रासोपा पनि देखिया छ, 2/3 नजिकको सिट लिएर आयो, के के न गर्छ भनेको 6 महिना बितिसक्यो, केही गर्न सकेको छैन। अब उल्टो जनतालाई राहत देला भने त जनतालाई कर थोपरेर अर्को कुबाटोतिर लागेको पनि देखिन्छ। त्यस कारणले यो गणतन्त्र जोडिएको संविधान, धर्मनिरपेक्ष जोडिएको संविधान, यो सङ्घीयता जोडिएको संविधान, यो व्यवस्था नै खराब छ। यो व्यवस्था स्वीकार गर्ने बालेन पनि खराब हो, रवि पनि खराब हो, सबै खराब हो। त्यसैले हामीले के भनिरहेको छौँ भने धेरै भोट हाल्ने मान्छेले अब बालेन र रविले त राजा ल्याउला नि, यो चाहिँ हिजो आतङ्ककारीले ल्याएको गणतन्त्र स्वीकार नगर्ला भन्ने आशले धेरै राजसंस्था चाहने राष्ट्रवादी, हिन्दूवादी, सनातन धर्मावलम्बीहरूले भोट हाले। तर त्यो भोटको दुरुपयोग गर्दै फेरि यही गणतन्त्र बचाउने, यही संविधान बचाउने खेलमा जुन यो सरकार लागिरहेछ, खबरदार, किनकि यो व्यवस्था, यो संविधान, यो गणतन्त्र नै यो देश र जनताको घातक हो। र हाम्रो भनाइ के छ भने चाहिँ राजालाई यो राष्ट्रपति हटाएर संवैधानिक राजसंस्थाको रूपमा राजा राख्न पर्यो, जनताको छोरा प्रधानमन्त्री हुन पाइहाल्छ, प्रजातन्त्र कायम भइहाल्छ। हामी चाहिँ अब अहिलेसम्म यो देश र जनताको माया गर्ने भने राजा नै हो, त्यो इतिहासले प्रश्न पारिसकेको छ। राजालाई जति देश र जनताको माया कसलाई छ? अब जनतालाई खुसीको लागि, देशको खुसीको लागि हाँसी हाँसी गद्दी त्याग गरे होइन श्री 5 ज्ञानेन्द्र सरकारले। अनि उहाँ जतिको महान व्यक्तित्व यो दुनियाँमा, यो संसारमा कहीँ पाइन्छ? त्यस कारणले चाँडोभन्दा चाँडो हामी सम्पूर्ण जनताको चाहना त्यही नै छ, श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गराउन जुन यो हस्ताक्षर अभियान यो हामीले यहाँ लेखेका छौँ, तपाईँहरूले याद गर्नुभएको छ कि छैन? यहाँ हामीले के लेखेका छौँ भने चाहिँ यो विश्वास पनि हामीले लिएका छौँ। त्यसको लागि यहाँलाई धन्यवाद। अब यो अहिले राजाको पक्षमा जनताको हस्ताक्षर अभियान, अब राजसत्ता चाहियो भनेर हामी सडकमा वर्षौँ धेरै कार्यक्रम गऱ्यौँ, हामीले जनताहरूको साथ सहयोग पनि रह्यो। त्यो कार्यक्रमले चाहिँ राजसंस्था अथवा राजाको गद्दी आरोहण हुन अझै ढिलाइ पनि भयो। कति कार्यक्रमहरू चाहिँ सफल रहे, कति कार्यक्रमहरू जागरणमा चाहिँ सीमित रह्यो। र राजसंस्था पुनर्स्थापनाको लागि
जुन तरिकाले भनिराख्नुपर्छ, टाइम आइसकेपछि हामी बाहिर निस्किन्छौँ। भनेपछि देशलाई अहिले यो बिजम परिस्थितिमा सरकार हेर्नु कति धेरै हत्या भछन्, बलात्कार भछन्, धर्मको युद्ध भएको छ, देश अशान्तितिर गइरहेको छ, देशमा बाहिरी चलखेल बढिरहेको छ, विदेशी हस्तक्षेप बढिरहेको छ, सबैले देखिरहेको छ नि त।
तपाईँले टाइम टाइममा राजालाई भेटिराख्नु भएको छ, त्यसो भए तपाईँलाई गोप्य खबर आइरहेछ।
होइन राजालाई होइन, राजालाई भेट्नु हाम्रो देशमा चाहिने अभिभावकलाई भेट्नु कि बाबुलाई भेट्नु रङ हो र?
तपाईँहरू जस्तो 4-5 जनाले चाहेर राजा आउने हो र सिङ्गो देशले चाहनु पर्यो नि।
4-5 जना सिङ्गो देशले चाहिरहेको छ। हो, राजा भनेको हिन्दू सम्राट हो, नेपाल हिन्दू राष्ट्र भनेर हिन्दू सम्राट राजा बनाउने हो कि अहिले मोदी के भन्दैछ, म हिन्दू सम्राट हुँ भनेर हिँड्दैछ भने हिन्दू सम्राट भनेको हाम्रो राजा हो। यो देशमा राजा आइसकेपछि हाम्रो धर्म संस्कृतिहरू प्रोटेक्ट हुन्छ, बाहिरी हस्तक्षेपलाई नियन्त्रण हुन्छ। बाहिरी हस्तक्षेप कारणले देश अहिले कुन मोडमा गइरहेको छ त्यो त सबलाई थाहा छ नि त। धर्मयुद्ध भइरहेको छ, यता टिओबी चर्किन लागिरहेको छ। भनिसकेपछि बाहिरी हस्तक्षेप कन्ट्रोल गर्नको लागि भए पनि राजा आवश्यक छ, हिन्दू राज्य आवश्यक छ। त्यो लिनको लागि हामी सकेसम्म रगत नबगाइकन हिन्दू राष्ट्र र राजा लिएर आउनको लागि आज हामीले हस्ताक्षर कार्यक्रममा मैले सहयोग गरिरहेको छु।
तपाईँहरू विरोधको लागि विरोध मात्रै गर्दै हुनुहुन्छ कि अहिलेको 36 वर्षको युवा प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई काम गर्न दिनुहोस् न, आधी वर्ष भएको छैन।
ए भगवान्, अनि राजा लिएर आउनु, राष्ट्रपतिको ठाउँमा राजा हो कि प्रभु?
तपाईँले आन्दोलन प्रधानमन्त्रीले भनिसक्नु भएको छ राजा चाहिँदैन भनिसक्नु भएको छ के?
प्रधानमन्त्री कहाँ कहाँ बालेन शाहलाई हटाउन हामीले चाहेको छौँ? छैनौँ। बालेन शाह सहमतिमा आउनु पर्यो। हामीले यो सरकारलाई हटाउनै चाहेका छैनौँ। यदि यो सरकार सहमतिमा आउँदैन भने होइन, भोलिको दिनमा यो सरकार सनातन वैदिक अधिराज्य र राजसंस्थाको पक्षमा आउँदैन भने बल्ल पो हामी आन्दोलन छेड्छौँ।
सरकारलाई तपाईँहरू जस्ता युवाले आन्दोलन गरेर काम गर्न दिनु भएन भन्नुभयो क्या अस्ति गृहमन्त्रीले।
हामी त शान्तिपूर्ण रूपमा जनताहरूलाई सोधिरहेको छौँ, समस्या के भइरहेको छ, राजा चाहिन्छ कि नै, हिन्दू राज्य चाहिन्छ कि नै, जनतासँग जनमत लिइरहेछौँ, लिएका छौँ नि त। एउटा आधिकारिक नभए पनि हामीले म्यान्डेट ल कतिजना रहेछन् त नेपालमा जसले राजसंस्थालाई चाहने, कतिजना रहेछन् नेपालमा जसले हिन्दू राज्य चाहन्छ, एउटा अनुगमन गरिराखेका छौँ। हो, यदि यो अनुगमन हामीले आफ्नो एचिभमेन्ट 2 करोड जनताले राजा चाहन्छ, हिन्दू राष्ट्र चाहन्छ भनेखेरि बालेन शाह यदि बोल्दैन भने बालेन शाह त नेपालीको प्रधानमन्त्री होला नि त। नेपालीले चाहेको कुरा प्रधानमन्त्रीले गर्दैन भने सडक आन्दोलन गर्नको लागि पनि हामी रेडी छौँ।
तपाईँहरू कहिलेबाट गर्नुहुन्छ त आन्दोलन, राजा ल्याउने आन्दोलन?
होइन, कहिलेबाट होइन क्या, जुन दिन हाम्रो यो हस्ताक्षर कार्यक्रम पुरा हुन्छ, बालेन शाहलाई हामीले बुझाउँछौँ र बालेन शाहले अटेरी गर्नुहुन्छ, हाम्रो मागलाई सम्बोधन गर्नुहुन्न भने हामी रोड सङ्घर्ष गर्नको लागि पनि अहिलेदेखि नै तयारीमा छौँ।
कति पुग्यो तपाईँहरू हस्ताक्षर अहिलेसम्म?
हामीले अहिलेसम्म हाम्रो 40 लाख कटिसकेको छ हो, र अझै पनि
तपाईँहरू फेरि यसमै बोली फेर्नुहुन्छ कि कोही 1 करोड 12 लाख पुग्यो भन्नुहुन्छ, तपाईँ 40 लाख भन्नुहुन्छ, के हो यो?
होइन 1 करोड 12 लाखको टार्गेट हो प्रभु, बुझ्नु न। 1 करोड 12 लाख भनेको अहिलेको चुनावमा 1 करोड 11 लाख समथिङ भोट झरेको छ भने 1 करोड 12 भनेपछि दुई तिहाईभन्दा बढी भोट आयो।
तपाईँहरू राजावादीहरू मिल्नु भएको छैन।
राजावादी सबै राजावादी एक हो, राजावादी मात्रै जनता नै एक हो कि नेपाली एक हुनुपर्ने समय आएको छ।
कसरी एक हो? कोही 1 लाख 1 करोड 12 लाख भनिरहेछन्।
यदि नेपाली एक यतिखेर हुँदैन भने भोलि यो देश युक्रेन बन्ने सम्भावना छ, भोलि यो देश गाजा बन्ने सम्भावना छ। नेपालीहरूलाई म भन्न चाहन्छु, अहिलेको सरकारलाई हामीले टिकाएरै अगाडि बढ्न चाहन्छौँ, तर बाहिरी हस्तक्षेप हामीलाई स्वीकार छैन। नेपालीहरू पहिला पनि झुकेका थिएनन्, हामी गोर्खाली हो, हामी झुक्दैनौँ। त्यही भएर बाहिरी हस्तक्षेप हामीलाई स्वीकार छैन। नेपालमा धर्मयुद्ध हुनु दिनुहुन्न, टिओबी दलाई लामा नेपालमा जन्मन दिनुहुन्न भन्ने कुरामा हामी एक हुनुपर्ने छ र त्यसको लागि राष्ट्र संस्था र वैदिक सनातन अधिराज्य नेपाललाई घोषणा गर्नुपर्ने छ।
प्रधानमन्त्रीले अस्ति एउटा बैठकमै भनिसक्नुभयो अहिलेको अवस्थामा हिन्दू राज्यको आवश्यक छैन भनिसक्नु भएको छ। तपाईँहरू त्यो हेर्नुहुन्न?
कहिले भन्नुभयो कि प्रधानमन्त्रीले हिन्दू राज्यको बारेमा समाचार हामी राम्रोसँग हेरेछौँ।
तपाईँहरू समाचार हेर्नुहुन्न के हो?
हिन्दू राज्यको बारेमा प्रधानमन्त्रीहरूले एउटा सङ्गठन गठन गरेर यसको बारेमा अध्ययन गर्ने भन्नुभएको हो, तर हिन्दू राज्य चाहिँदैन, राजा चाहिँदैन भन्ने प्रधानमन्त्रीको बोली आएको छैन। हाम्रा नबोल्ने प्रधानमन्त्रीले यो कुरा बोल्ला नि त। र अब देशमा अहिलेको जुन गरिमा चौधरीको जुन तरिकाले दर्दनाक तरिकाले हत्या गरियो, बलात्कार गरियो, चुरोटले पोलियो, जिउरो काटियो, आँखा फुटाइयो, कतिसम्म निर्दय गरेर त्यो बच्चालाई मारियो, त्यो बच्चालाई हामी चाहन्छौँ फाँसी सजाय नेपालमा हुनुपर्छ। हो, हामी नेसनलिस्ट युथ काउन्सिलले हिजोदेखि माइती घरमा यो कुरामा हामी सङ्घर्षमा छौँ, आन्दोलनमा छौँ।
उहाँहरूलाई पक्रेर जेल हालिसक्यो।
यदि सरकारले सुन्दैन भने साँच्चै यो जनताको सरकार हो, जनताको सरकारले सुन्दैन भने
एउटा 3 वर्षीय नाबालिकालाई यस्तो हुन्छ नि विध्वंस हत्या गरिदिएछ है। अब त्यो अहिलेको सरकारले अहिलेसम्म के हेरेर बसेछ? नीति नियम बनाउन नसकेका हो कि, त्यो कारवाही गर्न नसकेका हो कि, फाँसीको सजाय दिनुपर्छ भनेर प्रोटेस्टमा हिँडेका छन् जनताहरू होइन। हामीले देखाएको छ माइती घरमा चाहिँ बच्चाहरू चाहिँ बोकेर चाहिँ काखमा बोकेर चाहिँ त्यो अवस्थामा देखेर चाहिँ न्यायको लागि मागिरहेछन्, भिख मागिरहेछन् क्या। अब त्यो चाहिँ कहिले कतिखेर सुन्छ बालेन सरकारले, के हो खासमा?
सुन्नु न, बालेन सरकारकै छोरी गर्भवती हुँदाखेरि गाडी रोकियो, ट्राफिकले रोकियो भनेर सिंहदरबार जलाउँछु भनेर आक्रोशित हुने बालेन सरकार आज अरूको छोरीलाई त्यो अनुसारले, जनताको छोरीलाई त्यो अनुसारले रेप हुँदाखेरि, त्यो अनुसारले हत्या हुँदाखेरि, जिउरो काटेर आँखा फुटालेर बडीको हरेक चिन्हमा चुरोटले पोलेर त्यति गर्दासम्म बालेन सरकारले यदि साँच्चै आफ्नै छोराछोरी सम्झिन्छन् यदि जनताहरूलाई भने बालेन सरकारले फाँसीको सजाय दिनुपर्छ। किनकि हो त्यही त, आफ्नो छोरी हुँदाखेरि सिंहदरबार डाइरेक्ट तुरुन्त 2 मिनटमा सिंहदरबार जलाउँछु भन्ने इच्छा हाल्न सक्ने बालेन शाहले अरू नेपाली जनताको छोरीलाई आफ्नो छोरी सम्झिन्नन्।
किन दिएन त अहिलेसम्म? दिनुपर्ने थियो त 24 घन्टाभित्र किन सेलाउन दियो यो केसलाई?
त्यही भएर राजा चाहिएको क्या, राजालाई जति पनि जनताहरूलाई आफ्नो प्रजा सम्झिन्थे हो। त्यस्तै गरी बालेन सरकारलाई म अनुरोध गर्न चाहन्छु, हामीलाई अरू केही कानुन चाहिएको छैन। केही जुन कानुन तपाईँको छोरीलाई यस्तो हुँदाखेरि या जति पनि हाम्रो गृहमन्त्रीदेखि लिएर कानुन मन्त्रीको छोराछोरीलाई यस्तो हुँदाखेरि उहाँहरूले के डिसिसन लिनुहुन्थ्यो त? आफ्नै छोरीलाई पर्दाखेरि के कानुन संशोधन गर्नुहुन्थ्यो, कुन न्याय दिनुहुन्थ्यो? त्यही न्याय गरिबको छोराछोरीलाई दिनु परेन। आफ्नो छोराछोरी छोरी धनीको छोराछोरी छोरी हुन्, ओ गरिबका छोराछोरी के होइनन्? 10 लाखमा यो कुरा निप्टाउन सरकारले खोजिरहेको छ। 10 लाखको लागि होइन यो कुरा। यो कुरा म क्लियरली भन्दैछु, भोलिको दिन गरिमा जस्ता अरू मान्छेहरू पनि नहोस् भनेर फाँसीको सजाय बनाउनु पर्छ। त्यो भएको कारणले हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ,
अहिले त 2/3 सरकार छ, संसारको जुनसुकै शक्तिशालीले पनि उसलाई हल्लाउनै सक्दैन बालेन सरकारलाई। भनेपछि उसलाई कसले रोकेको छ त अहिलेसम्म?
सरकारले वास्ता नगरेको के यो सरकार अहिले त्यही भएर हामीले जेनजी आन्दोलन गऱ्यौँ, यत्रो रगत बगायौँ, यो सरकार बनायौँ।
24 घन्टाभित्र किन दिएन फाँसी त्यो सजाय?
लास्टमा आएर अहिले यो सरकारले गरिबको कुरा नसुन्दाखेरि हामीलाई धेरै मन दुखेको छ।
त्यही त अहिलेसम्म के हेरेर बसेको छ?
त्यही भएर हामी सरकारलाई भन्छौँ, यदि सरकारले यो
6 महिना हुन लागिसक्यो, अहिलेसम्म कानुन किन नबनाइरहेको छ, किन पारित गरिरहेको छ?
कुरालाई बेवास्ता गर्छ भने यो सरकार बनाउने पनि हामी हो, यो सरकार ढलाउने पनि हामी हुन्छौँ। यो कुरा प्रश्न छ। सरकारलाई म भन्न चाहन्छु, सरकारलाई हामीले सरकारको विरोध गरेका छैनौँ, हामीलाई न्याय चाहिएको छ। भोलि गरिमा जस्ता अरू मान्छेहरू नहोस् भनेर यो बच्चादेखि नै फाँसी सजाय नेपालले संशोधन कानुन संशोधन गरेर यो बच्चादेखि नै फाँसी सजाय लगाउनुपर्छ।
र धन्यवाद पनि। आज यस कार्यक्रम आयोजना गर्नुहुने हाम्रो साई युवा शक्ति नेपालको केन्द्रीय सदस्य पनि हुनुहुन्छ राम महर्जनज्यू लगायत भक्तपुरको नगदेशवासीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो प्रतिकूल मौसम छ, यस्तो बर्खा छ, यस्तो घाममा पनि यो चाहिँ जुन राज संस्थाको लागि, राजाको लागि जुन हाम्रो देशव्यापी रूपमा हस्ताक्षर अभियान चलिरहेछ, त्यो अभियानलाई सफल पार्न यहाँहरूले जुन कार्यक्रम सुरुवात गर्नुभएको छ, काठमाडौँ उपत्यकाको कोर नेवार टिमबाट जुन सुरुवात हुँदैछ, यसले चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुरका सम्पूर्ण नेवार समुदायलाई जागृत गर्ने।
प्रत्येक दिन म दुर्गा बसाइ घरमा देख्ने युवा आज हामीले यहाँ भेटिरहेका छौँ। तपाईँ कहाँ आउनु भएको छ भन्नुहोस्, यो विषयबाट सुरु गरौँ।
नमस्ते, म आज यहाँ राजाको लागि हस्तक्षेप कार्यक्रम भइरहेको छ, त्यसलाई ल ठिकै छ, शान्ति तरिकाले जसरी जेनजी आन्दोलनमा रगतको खोलो बगेर सत्ता परिवर्तन भयो त्यो चिज नहोस् है। किनकि अहिले अब नेपालमा हुने भनेको सनातन वैदिक अधिराज्य र राजाको स्थापनाको लागि फेरि आन्दोलन भइरहेको हुने सम्भावना देखेको कारणले आज साई युवा शक्तिले जुन भक्तपुरमा हस्तक्षेप कार्यक्रम गराइरहेको छ यसलाई गर्नुपर्छ शान्तिपूर्ण रूपमा। यदि साँच्चै जनताले सनातन वैदिक अधिराज्य चाहेका छन्, साँच्चै जनताले राज संस्था चाहिएको छ भने त्यो ल्याउनुपर्छ भनेर सहयोग गर्न आएको छु।
अब अहिले कतिपयले बालेन सरकार आएपछि राजा चाहिँदैन, राजा अहिलेको बालेन हो भनिरहेका छन्। तपाईँहरूलाई फेरि कस्तो छुट्टै राजा, कस्तो राजा चाहियो?
होइन, मलाई मात्रै होइन, यो देशव्यापीलाई धर्म, संस्कृति, वेशभूषा, हाम्रो पुरानो संस्कृतिहरू बचाउनको लागि हामीलाई कस्तो, हामी जेनजीहरूलाई कस्तो तरिकाको राजालाई हामी एक्सेप्ट गर्छौँ त भनेपछि
तपाईँहरू राजा ल्याउनको लागि भदौ 23 र 24 लड्नु भयो त?
होइन, हामी परिवर्तन लिएर आउनको लागि भदौ 23 र 24 गते लड्यौँ। हामीले देख्यौँ त्यतिखेरको परिवर्तन के रहेछ भनेर हाम्रो राम्रोसँग देख्यौँ। तर अहिले हामीलाई के लागिरहेको भनेपछि नेवारलाई नेवार सभ्यता थाहा छैन, नेवार भाषा थाहा छैन, बाहुनले जनै लाउन छोडिसके हो, बाहुनहरूले पिण्डदान दिन छोडिसके, हाम्रो संस्कृतिहरू त लोप हुँदै गइरहेको छ त। त्यही भएर राजा भनेको हिन्दू सम्राट हो। यो देशलाई वैदिक सनातन हिन्दू राज्य घोषणा गर्नुपर्छ र हाम्रो धर्मको रक्षाको लागि राजा अनिवार्य छ, त्यही भएर राजा लिएर आउनुपर्छ भन्ने कुरामा हामी अडिग छौँ।
यो अहिलेको अवस्थामा तपाईँ राजा ल्याउने कुरा गर्दै हुनुहुन्छ, यो के सम्भव छ? यो
सम्भव के थिएन, कसैलाई थाहा थियो दुई दिनमा केपी ओलीको सत्ता ढल्छ भन्ने थाहा थियो?
के छ सम्भव? ल एक दुई भनिदिनुहोस्।
यो कुरा सम्भव थियो त? सम्भव थिएन। भनिसकेपछि हरेक कुराको सम्भव हुन्छ, टाइम आउँछ र त्यो कुरा पुरा पनि हुन्छ। त्यही भएर राजा पनि।
जिल्ला मध्यपुर थिमीबाट राज संस्थाको विषयमा हस्ताक्षर कनेक्सनमा सुरु गरेको थियो। सुरुवात यो हो, हामी टोल टोल कुना कुनामा गर्छु। आजदेखि फर्स्ट सुरुवात यो भयो हाम्रो। अब हामी टोल टोलमा गएर यो जिल्लाभरि नै यो चाहिँ कार्यक्रम चलाउँदै जान्छु। यस विषयमा हाम्रो अध्यक्षज्यूले सबै कुरा अध्यक्षज्यूले बताउनुहुन्छ। अध्यक्षज्यूसँग कुरा गर्नुहोस्।
ल यहाँहरू सबैलाई नमस्कार।
समाजको अध्यक्षलाई, साई युवा शक्तिको अध्यक्षज्यूलाई र हाम्रो साथी निरञ्जनलाई पनि यो यहीँ चाहिँ आज यहीँ टुङ्गाउँछु र हस्ताक्षर कार्यक्रम चाहिँ सुरु गरौँ।
साई युवा शक्ति
भनेपछि फन्द निकालौँ साथीहरू। मैले त एउटा फन्दा भेटाए पनि दामी हो। साथ सपोर्टको कुरा त
राजावादी मिडिया भन्थ्यो नि, अरूले झन् ठिक छ, मनमा राखेरै तपाईँहरू यहाँसम्म पुग्नु भयो नि त, होइन त? गर्नुपर्ने भनेकै त्यही हो।
सबैले गरौँ न।
भइसक्यो।
राजवादी राजावादी मिडिया भन्थ्यो नि, अरूले झन् ठिक छ, मनमा राखेरै पनि तपाईँहरू यहाँसम्म पुग्नु भयो नि त, होइन त?
साथ सपोर्टको कुरा त
गर्नुपर्ने भनेकै त्यही हो।
सबैले गरौँ न।
चुरी दाइले गर्नुपर्छ।
अरू साथीहरूलाई पनि यसो लगाइदिनु।
अब लक्ष्मण सर खै त
लक्ष्मण, अरू पनि सक्ने।
त्यो चाहिँ भक्तपुरको कुना कुनामा फैलिन्छ है।
ल अब उसले लोकले बोल्नु,
अलिकति उहाँले कार्यक्रम चलाइदिनु न।
हजुरमा चाहिँ यो हामीले
तपाईँ बोल्दैन।
ल माइक
यो जानकारी
ल माइक
अब यो।
नगदेशको बारेमा
एकैछिन, एक मिनट
बरु अर्कोचोटि मिति तोकेर पनि भन्नु।
ल यो माइक राखेर होइन।
हामीले केही दिन अगाडि मात्र साथीहरूलाई आएर भनेको थियौँ कि यो राजा र राष्ट्रपतिकोमा राजा चाहिन्छ भन्ने कुरामा चाहिँ नि हामीले जनसमर्थन जुटाउनुपर्छ र यो भक्तपुरको नगदेश भन्ने ठाउँमाबाट चाहिँ हामीले सुरु गर्नुपर्छ भनेर भनेको थियौँ। त्यसको लागि साथीभाइ जुटेर आज जुन जमर्को गर्नुभएको छ त्यसको लागि चाहिँ म साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो चुरी दाई, राम महर्जन लगायत सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र साथीहरूलाई म के भन्न चाहन्छु भने जुन यो साई युवा शक्तिले आयोजना गरेको यो हस्ताक्षर कार्यक्रम छ त्यो देशमा अहिले विद्यमान समस्या जुन छ त्यो समस्या निराकरणको लागि हो। यो व्यवस्थाले देशलाई निकास दिँदैन। अब हामीलाई यो देशमा राजा चाहिन्छ, राजा भयो भने मात्र यो देशले निकास पाउँछ। हामीले विभिन्न दल तन्त्र देखिसक्यौँ, अहिलेको अवस्थामा आएर त्यो दल तन्त्रले चाहिँ नि देशलाई निकास दिन नसकेको हुनाले हामी नगदेशवासी, भक्तपुरवासी, मध्यपुरवासीलाई हामी जागृत गर्दैछौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो मिडिया मार्फत पनि के भन्न चाहन्छु भने हेर्नुहोस्, देश एकदम दुर्गतिमा फसिरहेछ। यो देश हिजो बनाउने पनि राजा नै हो। हिजो यहाँहरूले धेरै ठुलो मेहनत गर्नुभएको छ, कहिले काङ्ग्रेसको लागि गर्नु होला, कहिले कम्युनिस्टको लागि गर्नु होला, कहिले कसको लागि गर्नु होला, तर वास्तविक रूपमा जबसम्म यो देशमा राज संस्था आउँदैन यो देशमा स्थायित्व पनि हुँदैन, यो देशको विकास पनि हुँदैन। त्यही भएर साथीहरूले यो जुन मेहनत र जमर्को गर्नुभएको छ राज संस्थाको लागि यो हस्ताक्षर अभियान अब मध्यपुर ठिमीको होइन, मध्यपुर नगरपालिकाको चाहिँ चोक चोकमा गर्छु भनेर, त्यही भएर त्यसको लागि चाहिँ यहाँहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु। र आगामी दिनमा चाहिँ यो हस्ताक्षर अभियान चाहिँ भक्तपुरभरि नै फैलियोस्, जिल्लाभरि भनेर म भन्न चाहन्छु। र आज यस्तो अवस्थामा पनि मान्छे जुटाएर होइन, खाना नखाइकन यहाँहरू बसेर जुन हामीलाई साथ सहयोग गर्नुभयो राज संस्थाको लागि, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र बाँकी कुरा चाहिँ नि हाम्रो अब साई युवा शक्तिको अध्यक्षज्यूले राख्नुहुन्छ भन्दै म बिदा हुन्छु। धन्यवाद।